दर्शकवृन्द नमस्कार। PNP खबरको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि एमालेका युवा नेता पुण्य गौतम हामी साथ हुनुहुन्छ। पुण्य सर, स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
के हो त धनराज गुरुङले एमालेका अध्यक्ष केपी ओलीलाई झन्नै मारे भनेर पो समाचार आयो त?
अब झन्डै मारेको भन्दा पनि साङ्घातिक आक्रमणको कोसिस गरेको, हुल्लडबाजी गरेको, गुन्डागर्दी गरेको अवस्था हो। र धनराज गुरुङको विषयमा मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन। शेरबहादुर देउवा र गगन थापाले बनाएको योजना कार्यान्वयन गर्दै संसदभित्र रक्तपात मचाउन खोज्ने, उल्लङ्घना गर्न खोज्ने नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको कलर पक्रन खोज्ने धनराज गुरुङको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री तीन पुस्ते जन्मकुण्डली के हामीले अगाडि ल्याउनु पर्ने हो। तपाईँलाई थाहा छ, मैले धेरै कुरा गर्न चाहन्न, धेरै उच्च स्वरमा भन्न चाहन्न, तर गोविन्दराज जोशीले एउटा इन्टरभ्यूमा क्याटेगोरिकली स्पष्ट रूपमा के भन्नुभएको छ भने लमजुङका बहुत सोझा इमान्दार पूर्व सांसद श्री रामचन्द्र अधिकारीज्यूको रातो पासपोर्ट दुरुपयोग गर्ने व्यक्तिको नाउँ को के हो? धनराज गुरुङ। त्यही अभियोगमा उनलाई त्यतिखेर थुनिएको कुरो लोकलाई थाहा छ। त्यति मात्रै होइन, उनले चुनाव जित्दा एउटा ट्रोल बनेको थियो, पितृलोकबाट पितृहरू आएर मरेको मान्छेको नाउँमा सलल भोट हाल्दा उनले चुनाव जिते भनेर। त्यति मात्रै होइन, धनराज गुरुङको विषयमा धेरै कुराहरू छ। उनले हरेक राम्रा असल व्यक्तिको खुनखुत्रो उतारेको बालकृष्ण खाँडलाई यो नक्कली भुटानी प्रकरणमा थुनाउने न्यायाधीश उनले सरुवा गरेको, यस्ता अनगिन्ती काण्डमा जोडिएको धनराज गुरुङ। त्यसै गरी 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका मिस्टर गगन थापा, जो नवधनाढ्य हुन्, कुनै बेला तीन ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक लिएर हिँड्ने आजका झन्डै अरबपति सांसद गगन थापा, जो नक्कली किसान बनेर प्याक्टबाट अनुदान लिएर बाख्रा पालन गरेका थिए, त्यसको पनि हिसाब किताब गगन थापासँग खोज्नु जरुरी छ। र त्यति मात्रै होइन, तपाईँलाई भनिहालौँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको रूपमा डाक्टर राजकुमार रौनियारलाई नियुक्त गर्दा गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि तपाईँलाई थाहा छ, त्यतिखेर करोडौँ रुपियाँको ठेकी कसरी टक्राउनु परेको बयान उनले अख्तियारमा दिएका थिए। त्रिचन्द्र क्याम्पसको सबै सभापति हुँदाको बेरुजुको अहिले पनि हिसाब किताब फर्स्यौट भएको छैन। गगन थापालाई हामी सोध्न चाहन्छौँ, तपाईँको यो हैसियत। अनि त्यसपछि मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC जो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको थियो, यसलाई जसरी पनि पास गराउन गगन थापा मरियती गरेर लागेका थिए। हो, हिजो तिनै गगन थापाले केपी शर्मा ओलीज्यूले उत्तेजित गराइसकेपछि धनराज गुरुङहरूले अट्याकमा उत्रिएको भन्ने निर्लज्ज बयान दिएका छन्। अनि रवि लामिछाने विरुद्ध मसँग प्रमाण एक मुठा छ भन्छन्, प्रमाण त छ, देखाउनु न भन्दा देखाउँछु भन्छन्, देखाउँदैनन्। म पनि देखाइदिउँ, मसँग पनि छ, मसँग छ है, मैले देखाएँ, मोबाइल छ। गगन थापा छ जम्मा जम्मी त्यही मोबाइलभित्र लुकेको इन्टरनेट समाचार बाहेक, अनलाइन न्युज बाहेक केही पनि छैन। र गगन थापा भनेको हो, गगन थापा तपाईँसँग प्रमाणित छ भने अदालत जानुहोस्, अदालती केस हो। हामीले रवि लामिछानेले गल्ती गरेका छन् भने उन्मुक्ति दिनुपर्छ भनेका छैनौँ। दुधको दुध पानीको पानी छुट्याउने अदालत छ, त्यहाँबाट कारवाही हुन्छ। गगन थापाको विषयमा संसदीय समिति गठन हुने कि नहुने, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा उनले देशको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई दिएको कुरा जुलियन असान्जले विकिलिक्स मार्फत सार्वजनिक गरेको अवस्था छ गगन थापामाथि। अनि बाँसबारी छाला जुत्ता कारखानाले चर्चिएको जग्गा करापच्याप बनाउने विनोद कुमार चौधरीमाथि, त्यसै गरी टेकबहादुर गुरुङमाथि, मोहनबहादुर बस्नेत टेरामिक्सको भ्रष्टाचार काण्डमा जोडिएको उनीहरूमाथि संसदीय छानबिन गठन हुनुपर्छ। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेस अहिले दुई कारणले अतालियो। एउटा, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले अब हामी 84 कोर्न सक्दैनौँ भनेर सङ्केत दिइसक्नु भएको छ। देश मध्यावधितिर जान सक्छ। त्यसो भयो भने नेपाली काङ्ग्रेस तीव्र रूपमा पतनको रसातलमा पुग्नेछ र उसको चुनावी हालत नाजुक हुनेछ भन्ने कुरोको प्रमाण त यता इलाम र बझाङले देखाइसकेका छ। अर्को कुरो के छ भने नेकपा एमाले, माओवादी केन्द्र र रवि लामिछानेको पार्टी सहितको मोर्चा बनाएर चुनावमा जाने हो भने काङ्ग्रेस मात्रै होइन, देशका देशी विदेशी प्रतिक्रियावादीहरूले सञ्चालन गरेका सबै शक्तिहरू पत्ता साफ हुन्छन् भन्ने पनि यिनीहरूलाई पूर्वाभास छ। र जयवीर सिंह देउवाको नाउँमा देशभरिमा रहेका 1 अरब बराबरको सम्पत्तिको स्रोत अब यो सरकारले खोज्न सक्छ भनेर यिनीहरू अतालिएका छन्। भाउजूको विषयमा केही कुरो उठाउँदैनन् गगन थापा। यो देशको हजारौँ हेक्टर।
जमिन मिचिँदा यिनीहरूलाई चिन्ता छैन। विदेशीहरूले यो देशलाई रणमैदान बनाउँदा गगन थापाले ओठमा भोटे ताल्चा ठोकेका छन्, तर कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्ने सर्वश्री केपी शर्मा ओलीज्यू विरुद्ध यिनीहरू भौतिक आक्रमणमा उत्रिन निर्लज्ज तरिकाले आफ्नो पिता उमेरको व्यक्तित्वलाई सम्मान गर्नुपर्ने, नमन गर्नुपर्ने न्यूनतम राजनीतिक मर्यादा भुलेर यिनीहरू जसरी नाङ्गो नाच देखाइरहेका छन्, राणो रुवाई गरिरहेका छन्, सिङजुरा देखाएर हक्वा गर्दै आएका यिनीहरूको कुन दिन कसले सिङजुरा फुकालिदिन्छ थाहा छैन। र म भन्न चाहन्छु, अब बजेट आउने बेला छ, राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्नुभयो, अब बजेट अधिवेशन हुँदैछ। यदि यिनीहरूले बजेटलाई हर्डल गरे, रोक्न खोजे भने सबभन्दा पहिला त सभामुखले रुलिङ गरेर मर्यादा पालक लगाएर यिनीहरूलाई कराप च्याप बनाएर आफ्नो सिटमा बसाउने, त्यति गर्दा पनि मानेनन् भनेर घोक्रे ठ्याक लगाएर मानेनन् भने बाहिर निकालिदिने र गाली गलोज अनावश्यक रूपमा सदनमा वितण्डा मचाएको आरोपमा यिनीहरू कोही पनि above the constitution Alexander the Great होइनन्, यिनीहरू लुई होइनन्, लुई 14 होइनन्, यिनीहरूलाई पक्राउ पुर्जी दिएर एरेस्ट पनि गर्नुपर्छ गगन थापा अनि धनराज गुरुङ लगायतका व्यक्तिलाई।
यसरी तपाईँले पक्राउ पुर्जी जारी गर्नुपर्छ भन्दाखेरि संसदीय समितिको संसदमा चाहिँ पक्ष होस् वा प्रतिपक्षले कुरा उठाइसकेपछि चाहिँ त्यो चाहिँ सुनवाई हुनुपर्छ, हाम्रो कुरै सुन्न मानेनन् भनेर गगन विश्वप्रकाशहरू कराइरहेका छन्। आज त रामहरि खतिवडाजीले केसम्म भन्नुभयो भने जब गिरिबन्धु टी स्टेटको कुरालाई उच्च अदालतले जुन एमाले सरकारले बनाएको कुरालाई उल्ट्यायो, त्यसपछि ओली आक्रामक भएर त्यसैको हिस्सा चाहिँ हिजो प्रतिनिधि सभामा देखियो भनेर आरोपै लाउनु भयो।
एउटा कुरो हो, राष्ट्रघात, अपराध र भ्रष्टाचारको ट्रिपल डिग्री लिएको नेपाली कांग्रेस। मैले यो किन भनिरहेको छु भने नेपाली कांग्रेसको न्वारनको नाम के थियो? अखिल भारत नेपाली राष्ट्रिय कांग्रेस। भनेपछि यो न्वारनदेखि नै कांग्रेस भनेको भारतीय शक्ति हो भनेर चित्रित थियो। म तपाईँको तथ्यमा आउँदैछु। त्यसपछि उहिले हाम्रा बुवाहरूको पालामा कसैलाई शत्रु देख्यो भने अथवा रिस उठ्यो भने यसको घरमा कांग्रेस पसोस् भन्थे। कांग्रेसको त्यस्तो ब्याड रेपुटेसन थियो। त्यो पृष्ठभूमिबाट आएको नेपाली कांग्रेस जसले घैँटीहरूलाई संरक्षण गर्यो, मोहम्मद अफ्ताब आलम जस्तो मानव राक्षसलाई सांसद बनाइराख्यो अनि भ्रष्टाचारको मामिलामा यसले कुनै पनि किसिमको कसर बाँकी राखेन। Guinness book of the world रेकर्डमा नाम लेखिने गरी भ्रष्टाचार गरौँ। यस्तो पार्टीले सुशासन, विकास, सदाचारको कुरा गर्न मिल्छ? यो देशको हजारौँ हेक्टर जमिन मिचिँदा नेपाली कांग्रेस किन ओठमा भोटे ताल्चा ठोकेर बसिरहेको थियो? नेपाली कांग्रेस जसले तमाम खाले राष्ट्रघाती सन्धि सम्झौता गरेको छ, लाउटा काण्ड, चेज एयर लगायत जति पनि भ्रष्टाचारका ठुल्ठुला करप्सन घोटालाका मामिलामा नेपाली कांग्रेसको प्रत्यक्ष वा अप्रत्यक्ष संलग्नता भएर दर्जनौँ मुद्दा चलिसकेको अवस्था छ। हो, नेपाली कांग्रेसले अहिले के भन्यो? प्रजातान्त्रिक विधि पद्धति अन्तर्गत बोल्न दिनुपर्छ अनि रवि लामिछानेलाई चाहिँ बोल्ने मौका दिनु पर्दैन। यिनीहरू भोल्तियरवादी होइन। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर तत्कालीन फ्रान्सेली दार्शनिक भोल्तियरको यो भनाइ गगन थापा र विश्वप्रकाशले भावुकताका साथ दर्जनौँचोटि उठाएको कुरो पनि तपाईँलाई थाहा छ। थोमस जेफर्सन अमेरिकी अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति, उहाँको एउटा भनाइलाई यिनीहरूले कोट गरिराख्छन्। वैचारिक स्वतन्त्रता, वाक स्वतन्त्रता, मानवाधिकार अक्षुण्ण राख्नुपर्छ डेमोक्रेसीमा भनेर उनीहरूले भनिरहेका छन्। तर उनीहरू आफैले याकुलाले पेल्छन्, पेलपाल जेलपाल ठेलठाल गर्छन्। आफू सत्तामा हुँदा र नेकपा एमाले विपक्षमा हुँदा यिनीहरू पुराण सुनाउँथे। गगन थापा तिनै मान्छे हो। तपाईँले च्यानलहरूमा हेर्न सक्नुहुन्छ, पुरानो अर्काइभमा भिडियो हेर्न सक्नुहुन्छ। नेकपा एमाले राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवाललाई लिएर संसद हडताल गर्दाखेरि यस्तो खाले तमासा गरेको थिएन। नेकपा एमाले ह्याकुलाले पेल्ने मस्कुलर नीति अपनाएको थिएन। प्रजातान्त्रिक विधि पद्धतिद्वारा संसदको बहिष्कार गर्न खोज्दाखेरि यही गगन थापाहरू 10 हात उफ्रिएर यो कुनै संसदीय मर्यादा हो, यो कुनै प्रजातान्त्रिक संस्कार हो भन्थे। आज आफै चरम अप्रजातान्त्रिक भनेर अगाडि बढिरहेको अवस्था छ। जहाँसम्म गिरिबन्धु टी स्टेटको कुरा छ, यो एउटा अनसल्भ मिस्ट्री बनेर आएको केस थियो। धन्यवाद सर्वोच्च अदालत जसले एउटा टुङ्गो लगाइदियो। तर नेपाली काङ्ग्रेसमा म सम्झना गराउँछु, गिरिबन्धु टी स्टेटको 55 बिघा जग्गा नेपाली काङ्ग्रेसको सरकारको पालामा प्लटिङ गरेर बेचेर खाएको हो कि होइन?
अहिले त जग्गा सट्टापट्टा गर्ने कुरा अघिल्लो क्याबिनेटले गरेको थियो केपी शर्मा ओलीज्यूको, ठिक छ, अदालतले त्यो कुरा लाई मानेन, उसले उल्टाइदियो, ठिक छ, कोही बात छैन, सम्मानित अदालतको निर्णयलाई हामी मान्छौँ। त्यति मात्रै होइन, शाही शासनको पालामा राजाले पावर अकुपाइड गरेको बेला सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि करिब करिब 56 बिघा जग्गा बेचेर खाइएको छ। याद गर्नुहोला, अमूल्य अरबौँको जग्गा बेचेर खाइसकेका छन्। त्यहाँ प्लटिङ भएको छ, बस पार्क बनेको छ, भौतिक संरचना बनेको छ। मैले पनि गएर अस्ति हेरेँ पूर्वाञ्चलको भ्रमणमा भने आज सर्वोच्च अदालतले ब्याक टु ब्याक गरेका केही राम्रा निर्णयहरू जस्तो इन्टरनेट सेवा प्रदायक यो वर्ल्ड ब्याङ्क लगायतका कम्पनीहरूबाट अरबौँ रुपियाँ असुल्ने निर्णय गरेर गिरिबन्धुको सवालमा पनि एउटा बोल्ड डिसिजन गरेको छ। अदालतको निर्णयलाई हामी शिर निहुराएर अप्रिसिएट गर्छौँ। धन्यवाद सर्वोच्च अदालत, न्यायमूर्तिहरू सन्दीप लामिछानेलाई पनि न्याय दिनुभयो। तर यो सवालमा नेपाली काङ्ग्रेसले दोहोरो नीति किन अपनाउँछ? त्यतिखेर के हुने त्यो जग्गा अब? किनभने निर्णय त अदालतको आइसकेको छ। अदालतले के भन्यो भने जति पनि गिरिबन्धु टी स्टेटको जग्गा छ त्यो चिया बगानको वा सरकारी हुनेछ भन्ने बित्तिकै प्लटिङ गरेर बेचेको जग्गाको विषयमा नेपाली काङ्ग्रेसले त्यसको क्षतिपूर्ति दिने कि अथवा त्यो बराबरको पैसा भर्ने कि अथवा त्यो ठाउँ खाली गराउने, नेपाली काङ्ग्रेस वा दिवंगत सूर्यबहादुर थापाको पालामा भएको क्याबिनेटले त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि यहाँ पानी माथिको ओभानो कोही बन्न नखोजे हुन्छ। गिरिबन्धु टी स्टेटको ठाउँमा भद्दा घटिया राजनीति गर्ने नेपाली काङ्ग्रेसको सङ्कीर्ण मानसिकतालाई म ओपन च्यालेन्ज गर्न चाहन्छु। गगन थापा र विश्वप्रकाश शर्मा, स्पेसली विश्वप्रकाश शर्मा, तपाईँले बहुत सुन्दर कविता त लेख्नुहुन्छ, गीत गाउनुहुन्छ, तर तपाईँले राजनीति गरिरहनु भएको छैन, आख्यान सुनाइरहनु भएको छ। आफ्नो जिउमा यत्रो यत्रो ठुलो भैँसी हिँडेको देख्नुहुन्न, अर्काको जिउमा सानो झुम्रो वा कमिलो हिँड्यो भने छर्लङ्गै टेलिस्कोप लगाएर हेर्नुहुन्छ। त्यसकारण उहाँहरूलाई मेरो ओपन च्यालेन्ज हो, काङ्ग्रेसले गरेका भ्रष्टाचार अनियमितताको विषयमा चाहिँ बरु अब फाइल खुल्छ, सामना गर्न तयार हुनुहोस्। काङ्ग्रेस मात्रै होइन, हर कुनै धन्दा सेटको फाइल खोल्नुपर्छ भन्ने पक्षमा नेकपा एमाले हामी छौँ।
तपाईँले जसरी यो गिरिबन्धु टी स्टेटमा डबल स्ट्यान्डर्ड काङ्ग्रेसले अप्नाइरहेको छ भन्दाखेरि के भन्नुभयो भने कहिले नबोल्ने काङ्ग्रेसका सभापति गिरिजा देउवाले हिजो बोल्नुभएको तपाईँले पनि सुन्नुभयो होला। गिरिबन्धुको जग्गा बेच्ने को हो?
को
त्यही त उहाँले सोध्नुभयो त पहिला यस्तो कुरा।
उहाँले आफैलाई सोध्नु पर्यो। अनुहारमा दाग छ, ऐना पुसेर हुन्छ, आफ्नो अनुहार ऐनामा हेर्नुहोस्। अस्ति सेतो पार्टीले लामो रिसर्च गरेर सबै छापेको छ। म आफैले पनि यसको विषयमा गहिरो अध्ययन गरेको छु। प्लटिङ गरेर तपाईँहरूले बेच्या हो कि होइन? त्यतिखेर एमाले त एउटा विधि बनाएको थियो, तपाईँहरूले त बिना विधि नै प्लटिङ गरेर बेचिदिनु भयो सयौँ बिघा जग्गा। त्यसको क्षतिपूर्ति, त्यसको भरपाई तपाईँहरूले बुझ्नुपर्छ कि पर्दैन? तपाईँहरूमाथि कानुनी कारवाही हुनुपर्छ कि पर्दैन? पानीमाथिको ओभानो बन्न नकचरो तरिकाले लाज लाग्दैन तपाईँलाई? एउटा कुरो म तपाईँलाई भन्छु, ग्रिसमा पापान्ड्रिउ डाइनेस्टीलाई च्यालेन्ज गरेर उदाएका एलेक्सिस सिप्रसले भनेका थिए, राजनीतिमा डबल स्ट्यान्डर्ड वर्जित छ। सर्प देखे दुला बाहिर हात, माछा देखे दुलाभित्र हात, यस्तो अवसरवादी पामर राची कायर होतियारा पानी आन्द्रे नीति लिएर नेपाली काङ्ग्रेस तीव्र रफ्तारमा कोमिङताङ जस्तो बन्न खोजिरहेको छ। च्याङकाइसेको सबभन्दा ठुलो पार्टी कोमिङताङ माओ सेतुङले क्रान्ति गरिसकेपछि त्यो शिला खोज्दा पनि भेटिएन। त्यसै गरी नेपाली काङ्ग्रेस डाइनोसर वा कोमिङताङ पथमा निकै चाँडो तेज रफ्तारमा अगाडि बढिरहेको छ। काङ्ग्रेसले आफूलाई सम्हालोस्, घटिया राजनीति नगरोस्, भ्रष्टाचार र राष्ट्रघातमा डबल डिग्री लिएर नहिँडोस्।
तर 52 सालमा जब एमालेको सरकार थियो त्यतिखेर नै 51 बिघा चाहिँ बेचिएको थियो भन्ने कुराहरू समाचारमा आइरहेका छन् नि त।
तपाईँलाई सम्झना गराउँछु, लोक बहुदलीय प्रजातन्त्रपछि पहिलो क्याबिनेट किसुनजीको बन्यो, त्यसलाई अन्तरिम सरकार भनिन्छ। 46 सालमा त्यतिखेर अन्तरिम सरकारले संविधान दियो, त्यसको अरू बिजनेस थिएन, खास गरी त्यसले कुनै एक्जिक्युटिभ कामहरू गरेन, त्यस्ता बोल्ड डिसिजनहरू गरेन। त्यसपछि गिरिजाप्रसाद कोइरालाको सर्वशक्तिमान सरकार बन्यो 48 सालमा। पहिलो फाइल खडा गरेर गिरिबन्धु टी स्टेटको विषयमा त्यो जग्गा प्लटिङ गर्ने नीतिगत निर्णय गर्ने कुराको ट्रेलर त्यहाँबाट सुरु हुन्छ। भलै क्याबिनेटमा फाइल उठाएर, सम्भवतः त्यतिखेर मुख्य सचिव दामोदर गौतम हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो, उहाँ पछि अमेरिकाको लागि राजदूत पनि हुनुभयो मेरो विचारमा, त्यो बेला सफल भएनन्। त्यसपछि दोस्रो सरकार श्री मनमोहन अधिकारीजीको बन्यो 2051 सालमा।
2051 सालको इतिहासकै एकदमै स्वर्णिम कालखण्ड भनिन्छ। त्यतिखेरको सुशासन र लोक कल्याणको निम्ति विश्वमै ख्याति कमाएको सर्वश्री मनमोहन अधिकारीजीको 9 महिने सरकारको कार्यकालमा त्यहाँ भ्रम छरिएको छ। नेपाली काङ्ग्रेसले गरेका गलत कामहरू सच्याउने काम गरियो। गिरिबन्धुको सवालमा कुनै पनि डिसिसन भएको छैन। हो, त्यतिखेर एक सभा छलफल चाहिँ भएको रहेछ। छलफल के भएको रहेछ भने गिरिबन्धु टी स्टेटको व्यवस्थापन कसरी गर्ने, यानि कि त्यो मिड टाउनमा भएको गिरिबन्धु टी स्टेटको अमूल्य जग्गालाई कसरी उपयोग गर्ने, भरपुर राज्यको सम्पत्ति बनाउने भन्ने विषयमा चाहिँ राम्रो डिबेट भएको रहेछ। तपाईँ कल्पना गर्नुहुन्छ, can you imagine, mister clean छवि बनाएको, एक रुपियाँ पनि घुस नखाएको, कुनै दाग नलागेको सर्वश्री मनमोहन अधिकारीले यस्ता घटिया काम गर्नुहुन्छ? You can't imagine, सपनामा पनि सोच्न सकिँदैन। त्यसपछि कुन सरकार आयो, त्यो सरकार ढालियो अनि शेरबहादुर देउवाजीको सरकार बन्यो। 2051 सालमा त्यो सरकार ढालिसकेपछि 52 सालको सुरुवातमै शेरबहादुर देउवाको जो सरकार बन्यो हो, त्यसले चाहिँ गिरिबन्धु टी स्टेटको विषयमा नीतिगत निर्णय गर्न थाल्यो र ब्याक टु ब्याक भएको निर्णयको कारण यिनीहरूले अब शाही शासनमा पहिलोचोटि गरे र पछि नेपाली काङ्ग्रेस आफैले प्लटिङ गरेर बिचमा बनेको नेपाली काङ्ग्रेसको एउटा सरकारले प्लटिङ गरेर जग्गा बेचेको छ। त्यसकारण यसको इतिहास पल्टाउँदै जाँदा नेपाली काङ्ग्रेस आफैले खनेको खाडलमा अवश्य पनि पर्छ। कुरा त्यही हो, रच्यान चलायो आफ्नै मुखमा छिटा।
आज ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभा भवन अगाडि बसेर के भन्नुभयो भने ओलीजीले अब यो संसद चाहिँ विघटन गर्ने लाइनमा जाँदै हुनुहुन्छ भनेर सिधै आरोप लगाइदिनु भयो।
होइन, ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाहीको विषयमा हाम्रा कतिपय नेकपा एमालेका मित्रहरू बिचमा पोजिटिभ हुनुभयो। मैले उहाँहरूलाई के भने यो मानिस भनेको अटेन्सन सिकर हो, किनभने उनको होल हिस्ट्री तपाईँ हेर्नु न, डिलीराम खनालले यदि तपाईँले नेपालबाट एसएलसी र +2 गर्नु भएको हो भने सिएको झाँसा नदिनुहोस्, आफ्नो प्रमाणपत्र देखाउनुहोस् भनेर ओपन च्यालेन्ज गरिरहँदा पनि यिनले मौनता साधेका छन्। अब भारतीय सेनाको हतियार परीक्षण गरी भन्ने के भन्ने, यिनको बयान गर्न हजार जिब्रा भएका श्रेष्ठ चाहिएला। त्यसैले ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाही, जसले हिजो के भन्नुभएको थियो, नेकपा एमाले भद्दा राजनीति गर्छ, घटिया राजनीति गर्छ, नेकपा एमाले भ्रष्टाचारीको पार्टी भनेर पनि कुनै इन्टरभ्यूमा भन्न भ्याउनु भएको छ। ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीजी, तपाईँलाई रिस उठेको कारण नेकपा एमाले सहितको अघिल्लो सरकारमा तपाईँ एउटा मन्त्रालय राज्य मन्त्री खान नपाएर छटपटाएको कुण्ठा पनि हामीलाई थाहा छ। तपाईँ कतिसम्म रकमी तर्क गर्नुहुन्छ भने नेपाली काङ्ग्रेस भलै राष्ट्रघाती छ, भ्रष्टाचारी छ, तर ऊ डेमोक्रेटिक हो। त्यसकारण नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्ने जुनसुकै सरकारमा राप्रपा पार्टिसिपेसन गर्छ। ए बाबा, राप्रपा भन्ने कौन सा शक्ति हो? यो भनेको त नेपाली काङ्ग्रेसको दलाल पार्टीमा तब्दिल भइसक्यो। नेपाली काङ्ग्रेसको भात खौरे बनेर उनीहरूकै इसारामा भन भन भाइ हो देउसिरे तालमा कुदिरहेको लकिरको फकिर भएको यो पार्टीको विषयमा र ज्ञानेन्द्र शाहीहरू जस्तो एउटा प्याम्पर्ड चाइल्डहुडनेस जस्तो म्याच्युरिटी छैन, उनीहरूको पोलिटिकल म्याच्युरिटी छैन। त्यस कारणले गर्दाखेरि उनी नेकपा एमाले रवि लामिछाने विरुद्ध एकदमै प्रतिशोधको आगोले जलेका छन्। उनी कतिसम्म लोकप्रिय वा अलोकप्रिय छन् भन्ने कुरोको जाँचबुझ त तपाईँले एउटा घटनाबाट गर्नुहोस्। इलाममा गए, राप्रपाको त्यहाँ 550 भोट थियो, उनी गएर फर्किएपछि 350मा खस्यो। भनेपछि आफ्नो भोट गुमाएर आएका मानिस हुन्। अब सायद उनले जुम्लामा नराम्रो चुनाव पराजित हुँदैछन्, त्यो तोड पनि होला। नेपाली काङ्ग्रेस र राप्रपा अब मार खाँदैछ। यो राप्रपा भन्ने शक्तिले त अब देशभरिमा तालमेल गरेन भने एक सिट पनि जित्दैन, यो सखाप भइसक्यो। त्यस कारणले गर्दाखेरि जनताको बिचमा नाङ्गिएको यो नक्कली राजावादी हो, किनभने यसले गणतन्त्र स्वीकार गरिसकेको छ। यो सङ्घीयतावादी पनि हो, किनभने यसले प्रदेश सरकारमा हिस्सा लिइसकेको छ। यो धर्मनिरपेक्षतावादी पनि हो, किनभने बिना तामाङलाई समानुपातिक सूचीबाट एउटा क्रिस्चियनलाई यिनीहरूले सांसद बनाइसकेपछि यिनीहरूले हिन्दू राष्ट्र, राजतन्त्र अनि त्यसपछि धर्मको नाउँमा गणतन्त्र यो खेलो फड्को गरेर यसलाई एटिएम कार्ड बनाएर राजनीतिक रोटी सेक्ने कोसिस नगरून्। राप्रपा भनेको पञ्चे मण्डलीहरूको पुरानो कुख्यात बासी क्लब हो। खेर्राको बोटमा जाइफल फल्ला, तर यो राप्रपा वा काङ्ग्रेसबाट देशको विकास समृद्धि हुँदैन। काङ्ग्रेसको एउटा तृणमूल शक्तिको रूपमा, पुछ्रे शक्तिको रूपमा, भातखौरेको रूपमा राप्रपाको पतन अवश्यम्भावी छ।
जुन उहाँले लाउनु भएको आरोप चाहिँ सही हो कि होइन? अब यो संसद विघटनको बाटोमा लाग्नु भएको होइन?
होइन, यो आरोपै होइन, आरोपै होइन। ए मित्र, एउटा कुरा के हुन्छ भने बजेट ल्याउन पनि नदिने, अब अध्यादेशबाट बजेट ल्याउनु पर्ने स्थिति छ, किनभने सरकारले लोकप्रिय बजेट ल्याइदियो, यिनीहरू छटपटाइरहेका छन् भने राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गर्दै त्यो दिन गरेको यिनीहरूको वितण्डा थाहा छ। त्यस कारणले गर्दाखेरि हामी त अध्यादेशबाट होइन संसदबाटै विधेयक ल्याउन के अरे बजेट ल्याउन चाहन्छौँ। यदि हर्डल गऱ्यो भने अध्यादेशबाट ल्याउनु पर्ने अवस्था छ। अब मध्यावधि भन्ने कुरा त के हो भने हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूले स्पष्ट रूपमा के भनिसक्नु भएको छ भने अब यो देश मध्यावधितिर जान सक्छ भन्ने सङ्केत गर्दै 84 कुर्न सकिँदैन भनेर उहाँले भनिसक्नु भएको छ। किनभने अब फ्रेस म्यान्डेटमा जानुपर्ने भयो क्या। वास्तवमा भन्ने हो भने हिजो संसद विघटन पनि सही थियो, कतिले गलत भने केपी शर्मा ओलीज्यूले त्यतिखेर गरेको संसद विघटन ठिक थियो। आज इतिहासले यो कुरा प्रमाणित गरेको छ र नेकपा एमाले रासोपालाई पनि हामी टुकुरो छोड्दैनौँ। रासोपा, नेकपा एमाले, माओवादी सहित देशभक्त शक्तिहरू चुनावमा गएर झन्डै दुई तिहाई ल्याएर, दुई तिहाई भयो भने संविधानै संशोधन गरेर शासकीय स्वरूप बदलेर अनि हामीले देशमा सुशासन समृद्धिको झलक दिनु छ। त्यही आवासको कारण यिनीहरू 5 वर्षसम्म ढुक्कै जनताको कर दुरुपयोग गर्ने, हरेक दिन भत्ता पचाउने, संसदमा आउने राणहरूलाई गर्ने अनि संसद चल्नै नदिने तर भत्ता चाहिँ हसुरिरहने यस्तो अप्रजातान्त्रिक, यस्तो विदेशी दलाल शक्तिहरू जो देशमा द्वन्द्वको खेतीपाती गरिरहेका छन्, यिनीहरूलाई चाहिँ संसद लुट्नको लागि चाहियो क्या। हामी भन्छौँ फ्रेस म्यान्डेट चाहियो। गगन थापासँग यदि मैले चुनाव लडेँ भने मलाई बहुत अफसोस हुनेछ। म सूर्यध्वजा बागको रूपमा चुनाव लड्ने मौका पाएँ भने कम्तीमा 5000 मतले मैले गगन थापालाई परास्त गर्नेछु।
अब यी कुरा गर्दै गर्दाखेरि हिजो रासोपाका सहप्रवक्ताले के भन्नुभयो भने अब समिति, छानबिन समिति बन्दै बन्दैन, यदि बन्छ भने एउटा मात्रै शर्त के हो भने देउवा परिवारको चाहिँ सम्पत्ति छानबिन गर्ने समिति बन्नु पर्यो, त्यसपछि मात्रै अब छानबिन समिति बन्छ भन्नुभएको छ।
एकदम सही कुरा हो, किनभने संसदीय समिति भने दर्जनौँ विषयमा बनाउनु पर्ने हो। गगन थापाले 2008 पछि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा देशको सूचना बेचेको कुरा, उनको जति पनि करप्सनको मामिलाहरू सामुन्ने आएका छन् त्यसको विषयमा पनि संसदीय समिति बनाउनुपर्छ। धनराज गुरुङको विगतदेखि अहिलेसम्म रातो पासपोर्ट काण्डदेखि अहिलेसम्मको विषयमा अथवा टेकबहादुर गुरुङको विषयमा, टेरामिक्स काण्डको विषयमा, मोहनबहादुर बस्नेतको सवालमा अथवा ज्ञानेन्द्र बहादुर कार्कीको विषयमा, शेरबहादुर देउवाको विषयमा, आरजु देउवाको विषयमा, अनगिन्ती विषयमा र ठिक छ रवि लामिछानेको विषयमा पनि बनाउनुहोस्, नेकपा एमालेको पनि कसैको विषयमा बनाउनु मन छ भने बनाइदिनुहोस्। तर संसदीय समितिले सर्वोच्च अदालत वा संविधानको गरिमालाई होच्याएको छ। मैले यो किन भनिरहेको छु भने मोन्टेस्क्यू भन्ने विद्वानले राजनीति शास्त्रमा सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त को आविष्कार गर्नुभयो, त्यसलाई इन्कर्पोरेट गर्नुभयो। त्यहाँनिर के भनिएको छ भने जुडिसियरी, लेजिस्लेचर, पार्लियामेन्ट र एक्जिक्युटिभको आफ्नो बिजनेस हुन्छ। भनाइको मतलब के हो भने जुडिसियरी स्वतन्त्र न्यायालय हो, संविधान प्रदत्त ढङ्गले त्यो अगाडि बढ्छ, त्यसमा कसैको पनि हस्तक्षेप हुनु हुँदैन। अनि सार्वभौम जनताले चुनेर पठाएको प्रतिनिधिहरू भएको व्यवस्थापकीय संसद, अर्को कार्यपालिका हुन्छ, एक्जिक्युटिभ हुन्छ। त्यस कारणले गर्दाखेरि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको क्षेत्राधिकार आफ्नो हुन्छ। तर न्यायपालिकाको बिजनेसलाई संसदले क्याप्चर गर्न मिल्छ। मैले भन्न खोजेको के भने भोलि मान्नुहोस् रवि लामिछानेलाई संसदीय समितिले क्लिन चिट दियो एकछिनको लागि, अनि अदालतले उहाँलाई दोषी ठहरायो भने नि, अथवा उहाँलाई संसदीय समितिले दोषी ठहरा अदालतले क्लिन चिट दियो भने अनि निर्णय बाजिएन। सर्वोच्च अदालत वा अदालतको निर्णय मान्नुहुन्छ कि तपाईँ संसदको? त्यसकारण संसदको सर्वोच्चता होइन कि न्यायिक सर्वोच्चता र नागरिक सर्वोच्चतामा हामी विश्वास गर्छौँ। संसद भनेको त हेर्नुहोस्, हाम्रो कन्स्टिट्युसनमा यदि राइट टु रिकलको व्यवस्था हुने भने अयोग्य नालायक सांसदहरूलाई जनताले जुनसुकै समय पनि फिर्ता बोलाउन सक्छन्, कतिपय देशमा त्यो छ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने अब देश फ्रेस म्यान्डेटतिर जानुपर्ने अवस्था आइसक्यो र जनता त्यसको लागि तयार छन्।
अब यसरी नै आज पनि कांग्रेसको ढिपीले गर्दाखेरि संसद चाहिँ स्थगित भयो, अब आइतबार बोलाइएको छ। यसरी नै कांग्रेस गइरह्यो भने एमाले चाहिँ कुन पोजिसनमा अगाडि?
होइन, अब सिधा कुरा छ, सभामुख कडीकडाउ ढङ्गले आउनुहुन्छ, किनभने प्रधानमन्त्रीले चाहँदा पनि संसदीय समिति गठन हुन्छ भन्ने छैन। हाम्रो संविधान हेर्नुपर्छ, त्यसमा सभामुखज्यूको सहमति चाहिन्छ। हाम्रो पार्टीका सचेतक श्री महेश बर्तौलाजीले यस विषयमा बटम लाइन स्पष्ट रूपमा क्याटेगोरिकली पेस गरिसक्नु भएको छ। त्यसकारण नेकपा एमाले यस्ता लन्जु फन्जु कुरामा अल्झिँदैन, किनभने यिनीहरूको टार्गेट भनेको कहीँ पे निशाना कहीँ पे नजर। यो सरकार जसरी पनि ढालिदिएर दलाल सरकार गठन गरेर देशमा एसपिपी पास गर्ने, देशमा द्वन्द्व खडा गर्ने, भ्रष्टाचारको अखडा बनाउने, इन्डो वेस्टको इसारामा देशको सरकार कुकुरले होइन कि पुच्छर होइन कि पुच्छरले कुकुर हल्लाए चाहिँ हल्लाउने यिनीहरूको चाहना हामी विफल पार्छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने लोकतन्त्रमा असहमति राख्न पाइन्छ, भद्रताका साथ, शिष्टताका साथ, नम्रताका साथ। आखिर गगन थापाको हक बन्छ भने रवि लामिछानेलाई चाहिँ बोल्ने हक बन्छ कि बन्दैन? एउटालाई हक हुने, विशेष हक हुने, अवतारी हो, प्याउ हो। गगन थापाको लागि संसद बन्धक बनाउने थलो हो, उनीहरूले कब्जा गर्न पाउँछन्, ह्याकुलाले पेल्न पाउँछन्, बेलबल जेलजाल ठेलठाल गर्न पाउँछन्। नेपाली कांग्रेसले फेरि पनि अर्को संसद बैठकमा भुस्तिग्रे तरिकाले, मस्कुलर तरिकाले, बाहुबली तरिकाले कब्जा गर्ने र स्ट्याग्नेसन गर्ने कोसिस गर्यो भने अघि पनि मैले भनिसकेको छु, मर्यादा पालक बडो दबङ हुनुहुन्छ, च्याप्प समाउने, थपक्क तिनीहरूको आफ्नो सिटमा बसाइदिने, त्यतिले पनि मानेनन् भने कलर पक्रिने, बाहिर घोक्रे ठ्याक लगाइदिने, त्यो अधिकार हुन्छ। त्यति पनि मानेनन् यिनीहरू त कुर्सी तोड्ने, तोडफोड गर्ने, होल हुज्जत गर्ने। अब हेर्नु भएन हिजो द्रौपदीको सारी ताने जस्तो केही महिला सांसदहरू अर्को सांसदको सारी तानिरहेछन्। यस्तो तमासा गाई जात्रा उही विश्व स्तरीय नेपाली साहित्यकार श्री इन्द्रबहादुर राईज्यूले उहिले लेख्नु भएको थियो कि आज रमिता छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा आजै छ, संसदमै छ। त्यस कारणले गर्दाखेरि यो तमासा बन्द गर्नुपर्छ। अति भयो, अतिसार भयो। म अन्तिममा के भन्न चाहन्छु भने त्यतिले पनि मानेनन्, गाली बेइज्जती गरिराखे, कुटपिट गरिराखे, ध्वंसात्मक क्रियाकलाप गरे भने यिनीहरूलाई नेपालको मौजुदा कानुन ऐन अन्तर्गत कडा ज्याप बनाएर यिनीहरू संविधानभन्दा माथि छैनन्। एबभ the constitution कुनै अलेक्जेन्डर the great होइनन्। इडीको काण्डमा परे नि त केजरीवाल त्यहाँ पक्राउ परे जस्तै यिनीहरूलाई पक्राउ पुर्जी दिएर पक्राउ गर्नुपर्छ, कडा च्याप बनाउनुपर्छ।
हस्,
गगन थापा र धनराज गुरुङले फेरि पनि यस्ता खालका हरकत गरे र अरू सन्ड मुसुन्ड आयो भने जो जो आउँछन् कडा झ्याप बनाउने, थोन्दिने।
हस्, समय र समाजका लागि धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।